फुस्रे खोलादेखि माथि दोपहरेसम्म टु लेनको बाटो बनाउने हो भने बाटोमा 8 मिटर दायाँ बायाँ पर्ने जति पनि जे संरचना छन्, कटेराहरू होलान् अथवा सानोतिनो भाग होला, यदि हामी हटाउँछौँ भनेर तपाईँहरूले भन्नुहुन्छ भने दुई लेनको बाटो तुरुन्तै बन्छ। तर त्यो एडिबीको टिम यहाँ सर्वेक्षणमा आउनुभन्दा अगाडि हटिसकेको हुनुपर्छ, नत्र एउटा मात्रै त्यहाँ कटेरो छ भने पनि उनीहरू उतैको जस्तो कथा हुन्छ। अस्ति हामीले वर्ल्ड ब्याङ्कको एउटा चाहिँ प्रोजेक्टमा राजाको चौताराको क्षेत्रको भागलाई हटाउन खोज्दाखेरि यो घरहरू त अलरेडी छ, त्यो भएन। तर वडा नम्बर 33 को अध्यक्षले त्यो सुन्दा नसुन्दै यताको चाहिँ सबै भत्काएर सिद्ध्याइदिइहाल्नुभयो 2 दिनमा, जसको कारणले गर्दा आज पुणीटारदेखि दोबिल्लासम्मको बाटो त कम्प्लिट भएको छ, यहाँहरू देख्नु भएको छ। अब हामी दोबिल्लादेखि तिनकुरेसम्म त्यसलाई जोड्ने क्रममा छौँ। मैले यो अलि प्रायोरिटीमा किन भनेको भने यो अल्टरनेटिभ हाइवेको रूपमा पनि यहाँदेखि फेदीखोलासम्म जाने, स्याङ्जा जाने बाटोको हिसाबले पनि रहेको हुनाले म यो क्षेत्रमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरू जसको फुर्से खोलादेखि दोपहरेसम्मको बाटोको दायाँ बायाँ छ, यो दुई लेनको बाटो बन्ने बित्तिकै त्यसको भ्यालु एड हुने तपाईँकै हो। एक हात भित्तामा सानो मन नगर्नु होला। यो बाटो भन्ने चिज यस्तो हो, निकास भन्ने चिज यस्तो हो। काठमाडौँको मान्छेले बाटो नदिएको भए धादिङ आउने थिएन, धादिङको मान्छेले त्यहीँ पर्खा लाएर बसेको भए बाटो दमौली आउने थिएन, दमौलीमा त्यही गरे भए पृथ्वी राजमार्ग बन्ने थिएन। त्यस कारणले गर्दा भोलि मरेर जाने बेला यो बाटो बोकेर कोही जानेवाला छ भन्ने मलाई लाग्दैन। त्यही बाटो बोकेरै पकेटमा हालेर हामी कोही जाँदैनौँ। त्यस कारणले गर्दा तेरो मेरो नभनिकन निकास दिने कुरा ठुलो हो। यो बाटो 8 मिटरको कम्तीमा बाटो हामी बनाउँछौँ भनेर यहाँहरू लाग्नुभयो भने अध्यक्षले मलाई 10 चोटि त्यहाँ भन्नुभयो, आज तपाईँले यति बोल्नै पर्छ भनेर म बोल्छु, तर गर्नुपर्ने काम तपाईँहरूको है। यहाँ वडा समितिको साथीहरू हुनुहुन्छ, सबै राजनीतिक पार्टीको साथीहरू हुनुहुन्छ, यो जरुरी कुरा छ। दुईटा जिल्ला जोड्ने कुरा पनि हो। त्यस कारणले गर्दा यो सँगसँगै कुबिन्डेदेखिबाट कोत्रेसम्मको एउटा पर्यटकीय पदमार्ग यो क्षेत्रका लागि हाम्रा पुराना पदमार्गहरू सबै सिद्धिएका छन्। धम्पुस सिद्धियो, घान्द्रुक सिद्धियो, होइन? हुँदा हुँदा अन्नपूर्ण क्षेत्रको पदमार्ग नै धेरै सानो र छोटो भइसकेको छ। त्यो हुँदाखेरि अहिले हामीले बनाउने क्रममा पनि छौँ। यो कुबिन्डेदेखि कोत्रेसम्मको यो पदमार्ग अब गुरु योजनाका साथ अगाडि बढेको छ, त्यसमा पनि यहाँहरूले विशेष साथ सहयोग दिनुहोला। यो लगायतका तमाम कुरा हुँदैछन्। र दक्षिण भेगमै हातमा रामायण लिएर अग्लो रूपमा शिवजी जस्तै उभिएको भानुभक्तको स्मारक बन्दैछ। त्यो ठाउँ हामीले पहिचान करिब करिब गरेका छौँ। जहाँ जस्तो पर्छ त्यहाँ पनि अब्स्ट्याकल नगर्नुहोला। विकास निर्माणमा हामी साथमा छौँ।